तपाईहरुको यो क्षेत्रका जे जति समस्याहरू छन् त्यो समस्याहरूलाई स्ट्रक्चरमा, यो गोस्वारा ढङ्गले होइन, स्ट्रक्चरमा ती प्रब्लमहरू ठाउँमा राखौँ। म welcome गर्न चाहन्छु तपाईहरुका ती प्रब्लमहरू आउन्। म तपाईहरुका ती प्रब्लमलाई पूर्ण जिम्मेवारीका साथ welcome गर्छु र ठिक ढङ्गले एड्रेस गर्नको लागि मेरो तर्फबाट, हाम्रो तर्फबाट, यो सरकारको तर्फबाट पुराका पुरा सकारात्मक ढङ्गले हामी भूमिका खेल्नेछौँ। फेरि तपाईहरु भन्नुहोला यो उद्घाटनको अवसरमा मन्त्रीजी आए, लोकप्रिय कुरा बोले भन्न ठान्नुहोला। म मुखबाट होइन, मनबाट बोल्दैछु। म मनबाट बोलेर यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले अघि भनिरहँदा प्रभाव र परिणामको कुरा गरेँ। मैले यो बोलिरहँदा यसका सुदूर प्रभावहरू, यसका सुदूर परिणामहरूलाई मनमा राखेको छु। त्यही मनमा राखेर मैले यो चिज बोल्दैछु। त्यसकारणले म साथीहरूलाई भन्न चाहन्छु, अहिले मैले भर्खर थाहा पाएँ नेतृत्व चयनको कुरा पनि हुन्छ। तपाईहरू कहीँ कतै यताउताको कुरो होइन, पुरा जिम्मेवारीका साथ नेतृत्व चयन गर्ने कुराहरूमा तपाईहरू गर्नुहोस् र नवनिर्वाचित जुन नेतृत्व हुन्छ त्यसले, मैले यहाँ तपाईँ सबै साथीहरूलाई सुन्ने गरी भनेको छु, तपाईहरू आफ्ना प्रब्लमहरू प्रब्लम विथ सोल्युसन स्ट्रक्चरमा ल्याउनुपर्छ। त्यो चिज ल्याउनुहोस्, त्यसलाई कसरी उपचार गर्ने, अगाडि बढाउने हामी सँगै मिलेर गरौँला। यो मेरो जिम्मेवारी हो, म यसलाई नेतृत्व गर्न चाहन्छु। त्यसकारणले अहिले मन्त्रीजी आइपुग्नु भएको छैन, मेरो कुरा भएको थियो, आउँछु भन्नुभएको छ, आउनुहुन्छ। म हिजो के के कम्प्लिकेसन भए, त्यो कम्प्लिकेसनको सिलसिलामा अलिअलि दुखेको पनि होला, चोट परेको होला, अलिअलि कथाहरू छन् यो भित्र, केही व्यथाहरू पनि छन्, कोही बात छैन, यी कथा व्यथा हुन सक्छन्, तर ती सबै कहीँ कतै अलिकति स्क्र्याच भएको छ भने पनि त्यसलाई म्यानेज गर्न सकिन्छ, त्यसलाई मलम लगाउन सकिन्छ र आउने दिनमा त्यस्ता कुराहरू हुनबाट रोक्न सकिन्छ। यो मेरो विश्वास हो।